केही गर्नै पर्दैन, बोल्ने थाहा भएको छैन।
गाडी बसबाट पुऱ्याउनु पठाउनु।
तपाईँ यसो एकछिन जानु।
तपाईँ अलिक
हुन्छ, उहाँ मन्त्री
फेरि तपाईँलाई हामीले दाइले मात्रै बस्यो, तपाईँले बस्नु
होइन, उहाँको छुट्टै काम छ, पारिवारिक काम छ।
यसलाई कहिले आगो लाउँथ्यो माओवादीहरू?
त्यस्तै
कान्छारामजीलाई कारवाही भनेको कान्छारामलाई त छाडेन भनेपछि सबको त्यो
होइन। मैले त्यसले नगरे भए नि त्यो कारवाही मैले यतिखेर पर्ने नै रहेछ, किनभने म अद्यावधि गर्दै गर्दैन। म कार्यशैली निर्णय गरेर यो नयाँलाई गरी पुरानो कुनै गर्नु पर्दैन, म निर्णय गरेर पठाइदिइहाल्थेँ।
यहाँ कोलो खानाका लागि अर्को यहाँ कोलो खानाका लागि
के त त्यो कारवाही त मलाई गर्ने नै छ जसरी उसो भएर म कुनै हालले पनि गाउँको गर्दै गर्दैन थिएँ, पुरानो मान्छे म गर्दै गर्दैन थिएँ।
तपाईँलाई त अघिल्लै चौकीको बाइक देखाए खोल्दैन भन्ने बनाएको रहेछ। शेरबहादुर दाईको टिकटमा लड्ने, गगनजीकोमा नलड्ने भन्ने
मैले गगनजीले भनेको छैन है, भनेको छैन।
हो।
म शेरबहादुरको साइड लड्छु तर लड्दिनँ
भने।
म त्यस्तो गगनको साइडमा लड्दैन।
अनि त्यो चाहिँ के अरे 3 अरब पैसा भन्ने कसले बिच्यारो पनि भयो।
खेलिहाल्छ।